फेरि चाहिँ त्यो दुनियाँ उहाँ अपराधी विश्वमा कसैले समात्न नसकेको चार्ल्स शोभराजलाई समाते जसरी चाहिँ प्रचार प्रसार गर्नु, एउटा आरोपितको चाहिँ के मानव अधिकार हुँदैन? यहाँ अपराधीको त मानव अधिकार हुन्छ, उहाँको मानव अधिकार छैन। अनि उहाँको त्यो पैसादेखि गाडीदेखि दुनियाँ मानव त्यो गाडीको प्रयोगद्वारा उहाँले चाहिँ त्यो बलात्कार हत्या गर्नुभएको छ। त्यो मोटरसाइकलको कुरा छ, त्यो मोबाइलको कुराहरू छ होला। अनुसन्धानको क्रममा प्रहरीको एउटा नियम होला, त्यो पक्रियो होला, त्यो त अनुसन्धानै हो नि। भोलि अदालतबाट चाहिँ आरोप पुष्टि भएन भने, उहाँ निर्दोष ठहरिनु भयो भने, यो अहिलेको उहाँमाथिको मानहानि चाहिँ त्यो बेलामा प्रमाणित भयो भने क्षतिपूर्ति कसले दिन्छ?
हाम्रो पार्टी नेपालका संयोजक गोविन्द बोहरा ब्रह्माण्ड हुनुहुन्छ। हार्दिक स्वागत छ नागरिक अनलाइन टिभीमा तपाईँलाई।
ल, धन्यवाद।
नयाँ पार्टी खोल्नु भएको छ, अब यत्रो पार्टी नै पार्टी भएको ठाउँमा फेरि हाम्रो पार्टी भनेर आउनुभयो, के हो यो? किन चाहिँ यो पार्टीको आवश्यकता पर्यो? ल ठ्याक्कै भन्नुहोस् त।
होइन, मुख्यतया किन भन्ने कुरै भएन।
है
नयाँ पार्टी हाम्रो अहिले नाम मात्रै नयाँ होइन।
हजुर
हामीले 10 वर्षको अभ्यासपछि अहिले औपचारिक रूपमा पार्टी कमिटी घोषणा गरेर राजनीतिक सङ्घर्षका कार्यक्रमहरूसहित हामी सार्वजनिक भएका हौँ।
हजुर।
नयाँ पार्टी किन भन्ने कुरा त मुख्यतया आम नेपाली नागरिकले चाहेका विषयहरू संविधानमा नसमेटिएपछि, कानुनहरू नबनेपछि, जनताको जीवन स्तरको रूपान्तरण नभइसकेपछि नयाँ पार्टी त आवश्यक परि नै हाल्यो।
हजुर।
यो त समयको मागै भएको हुनाले हामीले हाम्रो पार्टी नेपाललाई बाहिर लिएर आयौँ।
भनेपछि यत्रो पार्टी खुले होइन, राष्ट्रिय स्वतन्त्र पार्टीदेखि लिएर अनेक पार्टीहरू चाहिँ यहाँ खुले होइन, ती कुनै पनि पार्टीले चाहिँ जनताका मागहरू सम्बोधन गरेनन्?
जनताको अपेक्षीकृत मागहरूलाई सम्बोधन गर्ने गरिएको कानुनहरू बनाएनन्, त्यो विधिहरू बनाएनन्, योजनाहरू बनाएनन्।
त्यसका लागि त संसदमा पुग्नुपर्छ नि।
पर्यो।
जनताले पत्याउँछ नि त तपाईँहरूलाई, के छ त्यस्तो एजेन्डा, त्यो पनि बताइदिनुहोस् त अध्यक्षज्यू, संयोजकज्यू।
होइन, मुख्यतया जनताले नपत्याइकन त हामी त्यहाँ पुग्ने कुरै भएन, होइन? र अहिले
अनि किन पत्याउने भन्ने पनि कुरा आउँछ नि, जुन जोगी आए पनि कानै चिरेको भन्ने त अहिले त नेपाली उखान बनिसकेको छ राजनीतिमा ठ्याक्कै है।
होइन हो झन् पछिल्लो चरण त रासोपा आइसकेपछि त झन् जनतामा वितृष्णा भयो, होइन? किन भन्ने कुरा मूलत नयाँ राज्य व्यवस्था अन्तर्गत नयाँ राज्य प्रणालीको जो अवधारणा छ, मुख्यतया नेपालको यो राजनीतिक संरचना गलत बन्यो, नम्बर 1 त्यसको लागि है, यो माथिल्लो। त्यसपछि अर्को मुख्य कुरा के हो भने सैद्धान्तिक विषय नेपालको एउटा दीर्घकालीन मार्गचित्र पहिला चाहिन्छ, जो संविधानमै हामीले उल्लेख गर्नुपर्छ। राज्यको निर्देशक सिद्धान्तमा चाहिँ नेपालको राष्ट्रिय नीति समेटिनुपर्छ, यो दोस्रो। र आम जनताको हकमा के हो भने जनता सुरक्षित हुने भनेको त मुख्य गरी चाहिँ रोजगार अथवा स्वरोजगार अथवा आर्थिक रूपमा चाहिँ आम नागरिक सुरक्षित हुन सक्नु पर्यो, होइन? त्यसको लागि चाहिँ स्थानीय सरकारको संरचना मार्फत स्थानीय सरकारले आफ्नो तल्लो निकायसम्म रहेका आम नागरिकलाई चाहिँ आर्थिक रूपमा सुरक्षित गर्ने कार्यक्रमहरू लागू गर्नुपर्छ। त्यो भनेको चाहिँ मुख्य गरी चाहिँ रोजगारकै कुराहरू हो, होइन? त्यसकारण हाम्रो पार्टी नेपालले लिएर आएको चाहिँ जनजीविकासँग प्रत्यक्ष संलग्न भएर तल स्थानीय निकाय अगाडि बढ्नुपर्छ।
हजुर।
राष्ट्रिय स्तरमा चाहिँ नयाँ राज्य प्रणाली हामीले अवलम्बन नगरिकन सम्भव छैन। अहिलेको राजनीतिक संरचना जो छ यो गलत छ भन्ने हो। यसको लागि नेपाली जनताले रूपान्तरण चाहने हो भने वैदेशिक हस्तक्षेपको चाहिँ जुन यहाँ निरन्तर बढ्दो छ त्यसलाई ब्लक गर्ने हो भनेदेखि चाहिँ नयाँ राज्य प्रणालीमा नगइकन उपाय छैन। यसको लागि हामीलाई जिताउनु पर्यो।
तपाईँले नि एकदमै तपाईँहरूलाई जिताउनु पर्यो भन्दै हुनुहुन्छ, भर्खरै बिउ मात्रै रोप्दै हुनुहुन्छ होइन?
हो
यद्यपि अब पूर्व नेपालको दोडामा पनि जाँदै हुनुहुन्छ, त्यो विषयमा फेरि कुराकानी गरौँला। यहाँले चाहिँ मुख्य रूपमा नेपालको अस्तित्वको विषय पनि बेला बेला लेखबाट मार्फत आफ्नो अभिव्यक्ति मार्फत चिन्ताको विषय बनाइराख्नु भएको छ। अहिले नेपालको जुन स्वरूप छ, जुन अस्तित्व छ, भर्खरै मात्र चाहिँ भनौँ न अब नेपाल एकीकरण भएको नै चाहिँ 302 एकीकरणकर्ताको नै चाहिँ हामीले जन्म जयन्ती पनि मनाएको अवस्था छ। तर नेपालको अस्तित्व भोलि नेपालै चाहिँ कतैतिर विलय होला कि भन्ने चिन्ता तपाईँले जुन त्यो चिन्ता गरिराख्नु भएको छ नि, त्यो अतिशयोक्ति हो कि अर्थात् भनौँ न जनतालाई त्रास देखाउन खोज्या मात्रै हो कि भन्ने पनि धेरैको बुझाइ छ।
हो हो
कहाँ जाला र नेपाल, कसले लैजाला र अहिलेको अवस्थामा भन्ने त बुझाइ छ नि त, के भन्नुहुन्छ?
हो हो। अनि यसलाई दुई कोणबाट हेर्न पर्यो। अब विषय कस्तो छ भने दोस्रो विश्वयुद्धपछि आजसम्म पनि राष्ट्रहरू जोडिने र टुक्रिने क्रम निरन्तर चलिरहेको छ। अब नेपालको हकमा हामी अहिलेसम्म कसैको प्रत्यक्ष उपनिवेशमा बस्न परेन भन्ने हाम्रो छ। तर अहिले विश्वमा चलिरहेको चाहिँ एकल ध्रुवीय त्यो साम्राज्यवाद जो छ, अहिले त्यो एकल ध्रुवीय साम्राज्यवादको विरुद्ध बहुध्रुवीय अभ्यासहरू भइरहेको छ।
हजुर।
त्यसको नेतृत्व अहिले रसिया र चीनले लिइरहेको सन्दर्भमा हामीले सिद्धान्त त देशभक्तको कोणबाट नेपालको अस्तित्व नामेट नहोला भन्नलाई नसकिने स्थिति दोस्रो विश्वयुद्ध पछिको निरन्तर अहिलेसम्म देशहरू अस्तित्व विलीन भएको आधारमा भनेका हौँ एक। अर्को नेपालको राजनीतिक अवस्थाले गर्दा अहिलेलाई पश्चिमी साम्राज्यवादको विरुद्ध पूर्वीय शक्ति जो उदयमान हुँदैछ, विशेष गरी नेपालको उत्तर र दक्षिण, त्यो दुईटा निकै शक्तिशाली भएको अवस्थामा नेपालले आफ्नो पोजिसन उनीहरू विरुद्ध उभ्याएको खण्डमा नेपालको भौगोलिक अस्तित्व नामेट नहोला भन्न सक्ने त कहिले पनि रहँदैन। त्यसको उदाहरण त, पछिल्लो उदाहरण त सिक्किमै छ नि, होइन, तिब्बतै छ नि।
नेपाल भारतमै मिल्ने हो नेपाल के के हो?
होइन, भारतमै मिल्न पनि सक्छ, चीनमा मिल्न पनि सक्छ, चीन र भारतले संयुक्त रूपमा लिन पनि सक्छन्, एउटा त्यो पाटो हो, होइन।
होइन, एउटा यस्तो स्वतन्त्र राष्ट्रसङ्घको सदस्य भइसकेको देशलाई त्यसो गर्न सकिन्छ र भने?
होइन, त्यही त अर्को पाटो स्वतन्त्र राष्ट्रको मान्यता, संयुक्त राष्ट्रसङ्घको सदस्य राष्ट्र भएको हिसाबले नेपाल त फेरि द्वन्द्वमा सदाकालको लागि फस्ने डर त्यत्तिकै छ, होइन। त्यसो त प्यालेस्टाइन पनि स्वतन्त्र राष्ट्रै थियो त, खोइ त। तपाईँको चाहिँ युक्रेन पनि स्वतन्त्र राष्ट्रै थियो त, खोइ त, है।
होइन, यहाँनि जस्तो नेपालको
त्यसकारण अब सिक्किमै हेर्ने हो भने सिक्किम स्वतन्त्र राष्ट्रै थियो त, खोइ त भन्दा यो चाहिँ बलको कुरा हो। अब विश्व राजनीति कता जान्छ, शक्ति राष्ट्रहरूले के गर्छन् भन्ने कुरा हो। मुख्य गरी नेपालमा रक्तपात नहोस्, आम नेपाली नागरिकको चाहिँ जुन निरन्तर दोहन भइरहेको छ त्यो चाहिँ ठुलो सङ्ख्याको मात्रामा त्यो सफायाहरू समेत भइरहेको छ। त्यो विदेशीले आक्रमण गरेको अवस्थामा त त्यो हुन्छ भनेको निरन्तर लामो समयको लागि द्वन्द्वमा फस्नु भनेको त विश्वका थुप्रै उदाहरणहरू छन् नि त। हामीले नेपाललाई त्यहाँ लान दिनु हुँदैन भन्ने कोणबाट चाहिँ अहिलेबाट नै बहस उठाएको। नेपालको अस्तित्व नामेट हुनसक्छ भन्ने कारण चाहिँ त्यही नै हो कि भोलि एक कालखण्डमा चाहिँ कसले जिम्मा लिने त, सिक्किम भयो अथवा तिब्बत भयो, अथवा एकातिर सिक्किम एकातिर तिब्बत भयो भने कसले जिम्मा लिन्छ त?
जस्तो नि चाइना र भारतको कुरा गर्नुभयो, चाइना र भारत दुवै चाहिँ शक्तिशाली विश्व मानचित्रमै आफ्नो चाहिँ सशक्त उपस्थिति होइन उहाँहरू जनाइसक्नु भएको छ र सत्ता अर्थात् सत्ताको मूल नेतृत्वको रूपमा जो हुनुहुन्छ यतापट्टि सी जिनपिङ चाइनापट्टि र भारतमा चाहिँ नरेन्द्र मोदी, उहाँहरू निरन्तर भनौँ न अब मोदी पनि तेस्रो कार्यकालका लागि आउँदै हुनुहुन्छ, सम्भवतः उहाँ फेरि चाहिँ सत्तामा उहाँको निरन्तरतै हुनेछ अहिलेसम्मको प्रक्षेपण सबै कुरा हेर्दाखेरि।
हो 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 हो।
मोदीको तेस्रो कार्यकालमा चाहिँ के छ, नेपाल भारत सम्बन्ध अझै खतरामा पर्ने सम्म देख्नुहुन्छ तपाईँ?
त्यो त खतरामा भनेको अहिलेकै नेपालको राजनीतिक अवस्था जस्तो छ, अहिलेकै नेतृत्वहरूले गलत गर्दै गए, अहिले जस्तै शक्ति राष्ट्रहरूसँग कम्प्रोमाइज गर्दै गए भनेदेखि त त्यो त खतराको मात्रा बढ्यो, होइन। हामीले त यसको लागि अब अहिले पश्चिमा राष्ट्रहरूको चाहिँ रणनीति हेर्दाखेरि मध्य पूर्वमा चाहिँ युद्ध हुने अवस्था प्रबल बनेर आयो यमनसम्म आइपुग्दाखेरि, होइन। अहिले अब ताइवानको अवस्था त्यही भयो, मालदिप्सको त्यस्तै अवस्था छ। यसले गर्दा भारतसँग त नेपाल निरन्तर उहिलेदेखि नै खतरा हुँदै आएको हो। अब हाम्रो अपेक्षा भनेको अपेक्षा के, हाम्रो सफ्ट पावर अहिलेसम्म चिनको प्रत्यक्ष हस्तक्षेप नभएको मात्र न हो है। एउटा त यो भौगोलिक हस्तक्षेप नभएको भन्ने कुरा न हो। अर्को हिसाबले हेर्ने हो भने त जस्तो चिनले मलेसियामा जो आर्थिक साम्राज्य फैलाइरहेको छ, होइन त, मलेसियालाई हेर्ने हो भने। अर्को नेपाल भनेको चाहिँ अब ठुला शक्ति राष्ट्र, अहिले पश्चिमी शक्ति राष्ट्रलाई छोडेर चीन र भारतलाई मात्रै हेर्ने हो भने अहिले त रसिया पनि आएको छ, होइन। भोलि रुस, चीन, भारत अगाडि बढेको खण्डमा नेपालमा त सदाको लागि त एउटा स्थिर व्यवस्थाको कन्सेप्ट त चाहियो, अवधारणा त चाहियो।
के राजै हो त त्यो? राजै ल्याउने हो त त्यसो?
राजाको कुरा होइन, राजाको कुरा होइन, राजनीतिक नेतृत्व भनेको राजा 21औं शताब्दीमा हुनै सक्दैन क्या,
होइन, थाहै भन्नुभयो नि त तपाईँले, थाहै शक्ति हुने।
होइन। थायी भनेको त सत्ताको आचरण होइन, हाम्रो यहाँ राजनीतिक सत्ताको आचरण भनेको त नेपालको दीर्घकालीन नीतिसँग जोडिन्छ। त्यो चिनलाई कसरी हेर्ने, रसियालाई कसरी हेर्ने, अमेरिकालाई कसरी हेर्ने, भारतलाई कसरी हेर्ने भन्ने कुराहरू तय गरेर जानु पर्यो। र नेपाल चाहिँ प्रत्येक समय, अब हामीले पुरानो समयलाई छोडेर हेर्ने हो भने त हामी सधैँ परनिर्भर, हाम्रो उत्पादन क्षमता त निरन्तर हामीले ह्रास गर्दै गइरहेका छौँ। त्यसकारण नेपाललाई बलियो बनाउने भनेको त सत्ताको चरित्रबाट हो, नेपाली जनतालाई आर्थिक रूपमा मजबुत बनाएर हो, नेपाललाई सकेसम्मको त्यो एउटा हाम्रो कृषि उपज होस् अथवा प्राकृतिक स्रोत र साधन होस्, हाम्रो खनिजको उपयोगद्वारा होस्, आत्मनिर्भर बनाएर नै हामी चाहिँ बलियो बन्ने हो। स्थिर भनेको त्यो होइन। अस्थिर भनेको चाहिँ नेपाल कहिले पनि निर्णायक नहुने। नेपालको विषयमा अहिले पहिला अब न्युयोर्क र दिल्लीले निर्णय लिन्थ्यो, अब अहिले चाहिँ बेजिङ थपिया छ होइन। अहिले त बेजिङ पनि डाइरेक्ट नेपालमा बेजिङ भन्दा पनि अहिले त तिब्बत नै काफी भएर आएको छ उनीहरूको भ्रमणको चाहिँ अवस्था हेर्दाखेरि। भनेको नेपाल त राज्य नै भएन जस्तो भयो के। त्यसकारण स्थिर भनेको चाहिँ हाम्रो राज्य हो, यहाँको सत्ता हो, त्यो भनेको नेपालको दीर्घकालीन मार्गचित्र हो भन्न खोजेको
जस्तो नि भारतको र नेपालको सम्बन्धको कुरा भयो, भर्खरै मात्र भारतका विदेश मन्त्री नेपाल आउँदाखेरि पूर्व प्रधानमन्त्रीहरूको लर्को पनि त्यहाँ देखियो होइन।
हो।
अनि भारतले चाहिँ भारतीय दूतावासले नेपालमा आफ्ना चाहिँ विभिन्न परियोजनाहरूमा जुन यो खर्च गर्न स्वेच्छाले अर्थात् अर्थ मन्त्रालयको स्वीकृतिमा भनौँ न खर्च गर्न पाउने बजेट ह्वातै बढाइयो नि, 5 देखि 20 पुग्यो नि त। यसलाई चाहिँ 20 करोड, यसलाई त्यो त्यही निरन्तरता त्यो विदेशीको जुन दबाब खेप्न नसकेको अर्थमा लिने कि भारतले चाहिँ हामीलाई सहयोग गर्न खोजिरहेछ ल गरोस् न त भन्ने हिसाबको बुझाइ एउटा सफ्ट कर्नर पनि हुन सक्ला, के हो भन्नुहोस् त?
अनि सफ्ट कर्नर यस मानेमा हुन्छ, उसले सिद्धान्त त दिने पैसा, अब हाम्रो नेपालको कोणबाट हामीले सैद्धान्तिक व्याख्या गर्ने हो भने त्यसको सदुपयोग गर्न सकेको खण्डमा निकै राम्रो, तर हाम्रो सत्ताको चरित्र त्यो भएन। सत्ताको चरित्र भन्ने बित्तिकै अहिलेको मूल नेतृत्वको चाहिँ चरित्रसँग जोडिन्छ। त्यसकारण भारतले के गर्न खोजेको भन्ने कुरा त हामीले निरन्तर भारतको नेपाल नीति हेरेर हामीले मूल्याङ्कन गर्नुपर्ने हुन्छ। यस आधारमा अहिलेको सत्ताको त्यो चरित्र अथवा चाहिँ विशेष गरी प्रचण्डकै भाषामा भन्नुपर्दा कम्फर्टेबल सरकार जो भनिरहनु भएको छ, यो अर्थमा के देखियो भने नेपाल त भारत बेगर अगाडि बढ्नै सक्दैन भन्ने चाहिँ सत्ताको निर्णय जस्तो देखियो। त्यसकारण यसलाई सदुपयोग गर्नको निमित्त त नेपालको राष्ट्रिय नीति चाहियो। नेपाल राष्ट्रको निर्णय पहिलो हो भन्ने कुरा अब यसमा नेपाल सरकारको स्वीकृतिले मात्रै त्यो लगानी गर्न पाइन्छ भन्ने कुरा जो प्रचण्डको स्पष्टीकरण छ त्यो त नेपालको राष्ट्रिय नीति के हो त होइन?
हो।
त्यसो त नेपालको संविधानले त त्यो राष्ट्रिय नीतिमा काहीँ पनि समेटेको छैन कि प्रचण्डले भर्खर भन्नुभएको ताइवानमा जो नयाँ निर्वाचित विशेष गरी अब चीन विरुद्धको शक्ति, त्यो शक्ति हाबी भयो नि चुनाव मार्फत होइन, अमेरिकी निकट शक्ति भन्ने भयो नि। अब प्रचण्डले चाहिँ चीनमा गएर के भनिदिनु भयो, पहिला नेपालले एक चीन नीति लिएको थियो, अहिले एक चीन नीतिको सिद्धान्त, त्यो नीतिभन्दा नि माथि चीनको सिद्धान्तलाई चाहिँ प्रधानमन्त्रीले नेपालको भनेर भन्नुभयो। त्यो संविधानमा काहीँ उल्लेख छ त? ताइवान एक चीन नीति अन्तर्गतै पर्छ, हामी चाहिँ स्वतन्त्र ताइवानको पक्षमा छैनौँ भनेर प्रचण्ड नेपाल सरकारको प्रधानमन्त्री उहाँले मुखले भनेकै कुरा मात्र चाहिँ राष्ट्रिय नीति हो त?
स्वत
त्यो राष्ट्रिय नीति भनेको त हाम्रो संविधानमै उल्लेख हुनु पर्ला नि त। ठिक छ, संविधानमा चाहिँ उल्लेख गर न त उसो भए।
होइन, नेपालले चीनका यी भूभागहरू छन् नि, हङकङ लगायत ताइवानको स्वतन्त्रताको पक्षमा त वकालत गर्दैन नि त नेपाल त, एक चीन नीतिकै पक्षमा हो नि त नेपाल त।
हो, एक चीन नीतिको पक्षमा भनेर चाहिँ संविधानमा उल्लेख गरौँ न त उसो भए।
किन संविधानमा राज्यका निर्देशक सिद्धान्तमा भनौँ कतै पञ्चशीलमा त्यो छँदैछ त।
हामी होइन, पञ्चशीलको सिद्धान्त कति उपयोगी हो त उसो भए, त्यसलाई पुनर्मूल्याङ्कन गर्नुपर्ने अवस्था आयो। त्यसकारण
होइन भनेपछि प्रचण्डजीको जुन जनताले बुझ्ने भाषामा भनौँ, प्रचण्डले भर्खरै मात्र ताइवानको स्वतन्त्रताको पक्षमा हामी छैनौँ भनेर जुन चाहिँ अभिव्यक्ति दिनुभएको छ नि, त्यसलाई कुन अर्थमा कहाँ लगेर जोड्ने त भन्नुहोस् त?
त्यसलाई भन्दा नेपालको परराष्ट्र नीतिलाई हामीले बदल्नु पर्यो, हामीले संलग्नताको नीति लिनु पर्यो, असंलग्नताको परराष्ट्र नीतिलाई हामीले पुनर्मूल्याङ्कन गर्नु पर्यो, त्यो संविधानमै बदल्नु पर्यो। नेपालको आर्थिक विकासको निमित्त शक्ति राष्ट्रहरूसँग नयाँ आयाममा सम्बन्ध गाँस्नको निमित्त जस्तो BRI मार्फत नेपालले आफूलाई विकास गर्ने हो भने राष्ट्रिय नीति बनाऊँ, चीनसँग के मामिलामा हामी संलग्न हुने, के के विषयमा संलग्न हुने, रुससँग के मामिलामा संलग्न हुने, अमेरिकासँग के मानेमा चाहिँ संलग्न हुने, तत्तत राष्ट्रको प्रविधि भित्र्याउनको लागि, नेपाललाई चाहिँ आर्थिक विकास गर्नको लागि, नेपालमा चाहिँ विश्वको उच्च गुणस्तरको चाहिँ उच्च कोटिको भनौँ विकासमा लिएर जानको निमित्त चाहिँ तत्तत विषयमा संलग्न हुने गरेको नीति चाहिँ राष्ट्रिय नीति बनाउनु पर्यो भने हो। लिने नेपालले चाहिँ असंलग्न परराष्ट्र नीति पञ्चशीलताको चाहिँ आधार भनेर चाहिँ हामीले लिने, अनि फेरि हामी एक चीन नीति भन्ने, युक्रेनमा एउटा निर्णय गर्ने, रुसको पक्षमा एउटा, अब इजरायलको पक्षमा एउटा त भएन नि। त्यसकारण परराष्ट्र नीतिमै हामीले पुनर्मूल्याङ्कन गर्नु पर्यो। त्यसकारण हामी अब असंलग्न परराष्ट्र नीति होइन, राष्ट्रिय एकताको निमित्त, राष्ट्र विकासको निमित्त संलग्नताको नीति लिएर जानुपर्छ भन्ने चाहिँ हाम्रो अवधारणा हो। त्यसकारण यहाँ प्रचण्डले चाहिँ अब यो बहुदलीय शासन व्यवस्थामा, लोकतान्त्रिक शासन व्यवस्थामा प्रचण्डको बोली नै राष्ट्रिय नीति हुनसक्छ त? त्यो स्थिर राज्य व्यवस्थाको चाहिँ त्यो अवधारणा हो त? त्यो सिद्धान्त त होइन
त्यो त हुँदैन सैद्धान्तिक रूपमा, फेरि त्यो त कागजी रूपमा नीतिगत रूपमै आउनु पर्यो नि। प्रधानमन्त्री त आज होलान्, अर्का मान्छे हुन्छन् भोलिका दिनमा।
हो। बस बस त्यसकारण त संविधानलाई पुनर्लेखन गरौँ अथवा संविधानलाई संशोधन गरौँ। नेपाल राष्ट्रको त आखिर असंलग्न परराष्ट्र नीति लिँदा लिँदा त नेपाल आज चाहिँ अहिले चौतर्फी रूपमा उठिरहेको बहस त अस्तित्व विहीन हुने अवस्थासम्म पुग्नुको कारण त त्यही हो भनेको हाम्रो असंलग्न परराष्ट्र नीति त असफल भएछ भन्ने मूल्याङ्कन गर्नु पर्यो नि त। त्यसकारण
भनेपछि तपाईँको पार्टीले यही भन्छ कि हाम्रो अहिलेको असंलग्न परराष्ट्र नीति जुन चाहिँ यसमा तपाईँहरू मान्नुहुन्न, यसलाई संलग्न
मान्ने होइन, हामीले संलग्नताको नीति नै पेश गरेका छौँ। हाम्रो पार्टी नेपालको यो पञ्चशीलताको आधार पनि यो अन्तर्राष्ट्रिय सुरक्षाको हिसाबले लिया छ। हामीले यसलाई सामाजिक पञ्चशीलता भनेका छौँ राष्ट्र विकासको निमित्त, होइन। परराष्ट्र नीतिमा चाहिँ हामीले अरू राष्ट्रहरूसँग तत्तत् विषयमा संलग्नताको नीति नै हामीले अगाडि सारेका छौँ। हाम्रो पार्टी संलग्नताको नीतिमा विश्वास गर्छ।
हजुर, एकदमै एकदमै। यो चाहिँ अलिकति हामीले चाहिँ परराष्ट्र नीतिको विषयमा कुराकानी गऱ्यौँ। अब राजनीतिक रूपमा तपाईँहरूले पनि यही ठाउँमा प्लेटफर्म खोजिराख्नु भएको छ जहाँ खचाखच भरिसकेको छ क्या स्थिति, तपाईँहरू पनि आउनु भएको छ, त्यहाँ स्पेस बनाउनु पर्ने हुन त सबैले आफ्ना आफ्ना ठाउँहरू पाउँछन्। चराको लागि जतिसुकै चराहरूको लागि पनि आकाश चाहिँ कहिले पनि टाइट हुँदैन भन्ने एउटा कहावत चाहिँ छ। ब्रह्माण्डजी, मैले यहाँलाई सोध्न खोजेको, अब पछिल्लो समयमा अहिले चाहिँ नयाँ पार्टीको रूपमा चाहिँ अब राष्ट्रिय स्वतन्त्र पार्टीले जुन किसिमको उपस्थिति देखाइरहेछ होइन, रवि लामिछाने चाहिँ फेरि पछिल्लो समयमा असाध्यै विवादित हुनुहुन्छ, आम मान्छे भएको भए उहाँ थुनामा पुगिसक्नुहुन्थ्यो भन्ने सबैको बुझाइ भइसक्यो अहिले प्रायःको होइन, र पनि उहाँ चाहिँ अब लागिराख्नु भएको छ र त्यो पार्टीप्रतिको आकर्षण त असाध्यै त्यो जनतामा त एउटा आकर्षण छ नि त, 84मा केही न केही गर्छ यो पार्टीले भन्ने त धेरैले सोचिराखेका छन्।
हो,
के भन्नुहुन्छ तपाईँ?
होइन, यो प्रजातन्त्रको सौन्दर्यता भनेकै यही हो नि। आम नागरिकले पहिलाको जस्तो चाहिँ निरङ्कुश पञ्चायती व्यवस्था जस्तो बेहोर्न नपरोस् भनेरै सार्वभौम सत्ताको निमित्त सङ्घर्ष गरे हो नि त।
हो।
त्यो जनताले गर्ने भनेको त राजनीतिक दललाई समर्थन गरेर हो। त्यसको चाहिँ हामीले मुख्य गरी प्रश्रय त माओवादी जनयुद्धलाई चाहिँ हामीले दिनैपर्छ। त्यसकारण 62-63 पछिको बुर्जुवा गणतन्त्र भए पनि एउटा सकारात्मक पक्ष भनेको जनताको हातमा सार्वभौम अधिकार हो। त्यो सार्वभौम अधिकारको प्रयोग मार्फत दलका नेताहरूले जनताले चाहिँ चाहेका अपेक्षा पुरा गर्न नसकिसकेपछि जनता त सधैँ एउटै व्यवस्था एउटै अवस्था मात्र त चाहँदैन नि, रूपान्तरण चाहने हो, होइन। त्यसको निमित्त अब दलका नेताहरूलाई धन्यवाद दिँदै अब चाहिँ आशाको किरण युवा पुस्तामा यो सत्ता जानुपर्छ भनेर चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा जनता आबद्ध भएको न हो, होइन। तर दुर्भाग्य राष्ट्रिय स्वतन्त्र पार्टीले पनि गल्ती के गर्यो भने सिद्धान्त र विचारविहीन राजनीतिक अभ्यास गर्यो, जुन दुर्भाग्य हो, होइन। 21औं शताब्दीमा
होइन, यहाँ त विचार र सिद्धान्त त ठुला ठुला बोकेर आएका पार्टीले पनि के गरे त, फेरि त्यसरी पनि त जनताले हेर्छन् नि त सर।
होइन, ठिक हो, पुरानो भएन भनेर नयाँ सिद्धान्त विचार त सधैँ एउटै हुँदैन नि, होइन। 18औं 19औं शताब्दीको कार्ल मार्क्सको विचार आजको समय सापेक्ष हुँदैन भनेर त कार्ल मार्क्सका चाहिँ धुरन्धर विद्वानहरूले पनि भनिरहनु भएकै छ। यो अर्थमा चाहिँ पुरानो विचार भन्दैमा पुरानो विचार राजनीतिक विचार मान्ने होइन। त्यो विचार भनेको कुरा कस्तो आउनु पर्ने, नेपाल राष्ट्र निर्माण कसरी गर्ने त, नेपाल राष्ट्रको स्ट्रक्चर इन्जिनियरिङ के हो त, नेपालको क्यापेसिटी के हो, होइन। नेपालले कोसँग चाहिँ अब नेपाल आफै गर्न सक्छ भने यसरी गर्न सक्छ, विकास यसरी गर्न सकिन्छ, होइन। अघि हामीले भनेको जस्तो चाहिँ तत्तत राष्ट्रसँग, चिनसँग के गर्ने, भारतसँग के गर्ने, अमेरिकासँग के गर्ने, कस्तो सम्बन्ध राख्ने भन्ने विषयलाई जोडेर लिएर जाने हो भने त्यो विचार आबद्ध हुनु पर्यो। अनि राजनीतिक संरचना पनि चाहिएला। जस्तो अहिलेको संरचनाले त के भन्यो भन्दा त हामीले पहिला केन्द्रीकृत राज्य सत्ताको विरुद्ध विकेन्द्रीकृत खोजेका थियौँ। अब विकेन्द्रीकृतको नाममा आएको तीन तहको सरकारले पनि काम गरेन, होइन। यसले त झन् विकृति ल्यायो, पहिलाको एकात्मक भन्दा पनि विकृति ल्यायो नि त। यसले अराजकता पनि बढी लिएर आयो, यसले चाहिँ गाउँको तल्लो स्तरसम्म चाहिँ भ्रष्टाचारको संरचनालाई मात्रै यसले संरक्षण गर्यो। त्यसकारण विचार भनेको यसको विकल्पमा के हो त? जनताले चाहेको चाहिँ आर्थिक उन्नतिको बाटो यो संरचनाबाट सम्भव छ त भन्दा छैन। छैन भने हो के त? जस्तो हाम्रो पार्टी नेपालले अगाडि सारेको चाहिँ दुई तहको सरकार, एउटा केन्द्र सरकार, अर्को स्थानीय सरकार शक्तिशाली, होइन। स्थानीय सरकार भनेको अहिलेको प्रादेशिक संरचनाको सारा अधिकार स्थानीय सरकारमा लिएर जानु पर्यो र राज्यको चाहिँ संरचना धेरै भद्दा पनि बनाउनु भएन। आम नागरिकले त सबै राजनीतिमा लाग्ने भन्ने कुरा नै होइन। आर्थिक रूपान्तरणको आधार के हो?
जस्तो कृषिको उपयोग कसरी गर्ने, खनिजको उपयोग कसरी गर्ने, आर्थिक रूपमा चाहिँ सबलीकरण कसरी हुने, यसलाई स्थानीय स्तरको, जस्तो अहिलेको हाम्रो चाहिँ राज्यको तल्लो निकाय भनेको त वडा हो, वडा स्तरका नागरिकहरूलाई चाहिँ सुरक्षा भनेको मुख्य गरी आर्थिक सुरक्षाको पाटो रह्यो क्या। त्यो आर्थिक सुरक्षाको पाटोसहित उत्पादनमा कसरी जोड्ने भन्ने विचार हाम्रो पार्टीले जो अगाडि सारेको छ, यो अरू पार्टीको खोइ त। त्यसकारण विचार र सिद्धान्त भनेको चाहिँ पुरानो चाहिँ विचारलाई बोक्नुपर्छ, कम्युनिस्ट विचार अथवा प्रजातान्त्रिक विचार बोक्नुपर्छ भन्ने मात्रै होइन। त्यो आर्थिक विकाससँग जोडेर हेर्नु पर्यो, जनजीविकाको कुराहरूलाई जोडेर विचार प्रस्तुत गर्नु पर्यो। राम्रो गर्छौँ त भन्ने हो नि, राम्रो गर्छौँ भनेर राम्रो भएन भने जिम्मेवारी को हुने त? जो नेपाली जनताले 2007 सालदेखि बिहोरेको यही हो विचार भनेको यहाँ
एकदमै एकदमै। आज अलिकति सटिक पनि कुराकानी गरौँ। तपाईँ पूर्व भ्रमणमा जाँदै हुनुहुन्छ पार्टीगत सिलसिलामा। यो पछिल्लो समयमा नेपालको समाजमा राजनीतिमा एउटा फ्याक्टर निकै चाहिँ जबरजस्त रूपमा आयो, खास गरिकन चाहिँ तपस्वीका रूपमा चिनिएका यी रामबहादुर बम्जन को गिरफ्तारी होइन, धेरै पछि मात्रै उहाँ त्यो गिरफ्तारीमा पर्नुभयो र उहाँलाई चाहिँ अदालतले सिधै पूर्वपक्षको लागि थुनामा पठाइदिइसकेको छ। कतिले चाहिँ उहाँलाई लिटिल बुद्ध पनि भन्छन्, कसैले मैत्रेय बुद्ध पनि भन्छन्, अनेक भन्छन् होइन।
हो।
अन्तर्राष्ट्रिय मिडियाहरूले पनि उनको काफी चाहिँ कभर गरे, तर उनीमाथि चाहिँ हत्या, बलात्कार जस्ता चाहिँ बेपत्ता बनाएको जस्तो जघन्य अपराधका चाहिँ केसहरू थिए। सिआइबीले उहाँलाई चाहिँ गिरफ्तार गर्न सफल भयो वर्षौँ पछाडि। तर उहाँको गिरफ्तार पछाडि उहाँको गिरफ्तारीलाई लिएर मान्छेले हरेक हिसाबले कुराहरू उठाए। सन्दीप लामिछानेको कुरामा पनि त्यही उठ्यो होइन। तर फेरि जतिसुकै प्रसिद्ध, जतिसुकै धार्मिक, जतिसुकै भगवानै भए पनि कानुनी राज्यमा त कानुन उल्लङ्घन गर्ने, कानुनलाई गैर कानुनी काम गर्ने मान्छेलाई त सजाय त हुन्छ। के छ बुझाइ संयोजकज्यू यसमा तपाईँको?
अनि एउटा मैले सामाजिक सञ्जालमा पाएँ, मैले त्यो हेरेँ पनि, के भनाइ आएको थियो भने म त्योसँग सहमत छु क्या।
होइन, तपाईँले हरेक घटनाको एउटा चाहिँ तपाईँ
यहाँ अहिले राम हुन्थ्यो भने उनलाई पनि सजाय हुन्थ्यो होइन। अहिले चाहिँ यहाँ रावण हुन्थ्यो भने चाहिँ त्यो सुनको अवैध कारोबारमा उनलाई कारवाही हुन्थ्यो भन्ने छ। यद्यपि बुद्ध नै अहिले हुनुहुन्थ्यो भने पनि त्यो घर परिवार श्रीमती छोड्या हुनाले त्यसमा सजाय हुन्थ्यो भन्ने एउटा सामाजिक सञ्जालमा मैले पाएको थिएँ कि। अब यो कलियुगमा अब हामीले धार्मिक कोणबाट हेर्दा यो कलियुगको अर्थ लिने हो भने त्यही हो, तर हामी कानुनी राज्यमा भएको हुनाले बम्जनजीको विषयमा मेरो अवधारणा अहिलेसम्म के हो भने हामी पनि कतै न कतै उहाँसँग निकट थियौँ यो 62 सालमै,
बम्जनलाई तपाईँले 62 सालमै चिनेको?
त्यो बेलामै थियौँ हामी। किन मनोक्रान्तिमा आबद्ध, तपाईँलाई थाहा छ, डाक्टर योगी विकासानन्द अहिले पनि हुनुहुन्छ
तपाईँ त डाक्टर योगी विकासानन्दको अभियानको अभियन्ता पनि हो नि।
होइन, म त्यो टिममै थिएँ। त्यो बेलामा चाहिँ माओवादीमा आबद्ध वीरेन्द्र झापाली भन्ने हुनुहुन्थ्यो है, काठमाडौँको मितेरी हस्पिटल चलाइरहनु भएको बागबजारमा। त्यो बेलामा उहाँ आउनु भएर हाम्रो मनोक्रान्तिको, यद्यपि उनी मेरो पनि चेली हुन्, मैले पनि उहाँलाई योग सिकाएको थिएँ। दुईजना चेलीहरू चाहिँ अन्तर्राष्ट्रिय डिस्कभरी च्यानल उहाँहरू समेत आबद्ध हुनुहुन्थ्यो हाम्रो वीरेन्द्र झापाली सरसँग। उहाँको आर्थिक व्यवस्थापनमा उहाँहरूलाई चाहिँ बाह्रमा रतनपुरियामा लिएर गइएको थियो दुईवटा चेलीलाई।
त्यो दुईटा चेलीलाई
त्यहाँ के भनेर लिएर गइएको थियो भने रामबहादुर बम्जनको यस्तो साधना देखियो, यो एकदम अलौकिक देखियो, यो के हो, तपाईँहरू पनि साधक हुनुभएको हुनाले यसलाई प्रमाणित गर्नु पर्यो, डिस्कभरी च्यानल पनि छ, क्यामेराहरू पनि कन्टिन्यू फिट हुन्छ भन्ने हिसाबले उहाँ वीरेन्द्र झापाली सर प्रस्ताव गरेर आउनुभयो र मनोक्रान्ति गुरुदेवले दुईजनालाई पठाउनु भयो।
डाक्टर विकासानन्दले
हो, मनोक्रान्तिको तर्फबाट पठाउनु भयो। तर पठाएको उहाँहरू 4 कि 5 दिनमा फर्किनु भयो होइन। तर चेलीहरू फर्किनु भयो, उहाँहरू पनि त्यहाँ ध्यान तपस्या गरेर बस्ने, रामबहादुर बम्जनलाई कन्टिन्यू हेर्ने भन्ने थियो।
ती दुईजना चेलीहरू फर्किए।
तर 4-5 दिनपछि फर्किनु भयो होइन। तर के निष्कर्ष आयो त्यो गुरुदेवले हामीलाई भन्नु पनि भएन, उहाँहरूसँग हामीले कुराकानी गर्ने अवसर पनि पाएन। अब के भयो त्यो, ती बरु तपाईँ खोज्न चाहनुहुन्छ भने को को गएको म तपाईँलाई भनिदिउँला। उहाँ एकजना अहिले सिन्धुलीमा हुनुहुन्छ, एकजना बुटोलमा हुनुहुन्छ है, उहाँको सम्पर्क छ।
ठिकै छ, ठिकै छ, ठिकै छ।
तर के हो भने मैले देखेको, म पनि अध्यात्म साधना मनोक्रान्तिकै साधनाबाट अगाडि आएको हुनाले मैले रामबहादुर बम्जनलाई चिनेको बुझेको भने, चिनेको भन्दा नि उहाँलाई मैले बुझेको भनेको उहाँ एउटा अध्यात्मको साधक हो मात्रै। उहाँलाई देवत्वकरण कसले गर्न खोज्यो त्यो मलाई थाहा छैन होइन। र नेपालको हकमा हामीले के हेर्छौँ भने
हजुर
नेपालमा स्थिरतातर्फ अगाडि गयो अथवा नयाँ कुनै चिजको त्यस्तो विकास हुन थाल्यो भने यहाँ षड्यन्त्र हुन्छ।
हजुर
मेरो रामबहादुर बम्जनमाथिको प्रारम्भिक मेरो बुझाइ के छ भने उहाँलाई योजनाबद्ध रूपमा त्यही बेलादेखि एउटा साधकको रूपमै रहँदै उहाँहरूले अब वैदेशिक शक्तिले भन्छु म योजनाबद्ध रूपमा अगाडि बढ्लान् भनेर उहाँलाई चाहिँ ब्लक गरिएको, त्यो बेलामा उहाँलाई फसाउने कार्यहरू गरियो। यद्यपि त्यसको जिम्मा अब त्यो बेलाको राज्यले लिन पर्थ्यो, राज्यले उहाँहरू जस्तो साधकको चाहिँ सुरक्षा गर्न सक्नु पर्थ्यो, त्यो बेलाको राज्यको नि कमजोरी भयो।
हजुर।
अब अहिले त्यो कानुनले त उहाँलाई छुट दिँदैन नि।
हो।
उहाँमाथि जो आरोप लागेको छ अहिलेको राज्यले पनि चाहिँ त्यो कसै न कसैको दबाबले नै हो कि भन्ने चाहिँ म कहाँ पाउँछु भने जो एउटा आरोपित न हो उहाँ, कतिजना बलात्कार अथवा हत्या अथवा बेपत्ता पारिएको माथि आरोप मात्र नै थियो, त्यो आरोपितलाई पक्रेकै आधारमा चाहिँ मानव चार्ल्स शोभराजलाई पक्रिया जसरी अदालतबाट आरोप पुष्टि भएर जेल बस्नुपर्ने मान्छे भागेको अवस्थामा त उहाँलाई पक्रिया होइन, होइन
हजुर हजुर। होइन, बेपत्ता हुनुहुन्थ्यो नि त उहाँ फेरि।
होइन। बेपत्ता हुने भनेको त उहाँ त एउटा साधक नै हो, त्यो जिम्मा छ, उहाँको गल्ती नै नभएको म भन्दिनँ। बेपत्ता हुनुहुन्थ्यो त राज्यले आतङ्क बनाउनु पर्यो भने कसरी आतङ्क दिन्छ भन्ने कुरा त थुप्रै उदाहरण छ नि नेपालको हकमा पनि, होइन। त्यसकारण यो बम्जनलाई पक्रिने, आरोपितलाई पक्रिने बित्तिकै जुन किसिमको नाटक मञ्चन गरियो नि,
कुन नाटक, कस्तो नाटक मञ्चन भयो यसमा?
होइन, पक्रिँदैखेरि चाहिँ त्यो दुनियाँ उहाँ अपराधी विश्वमा कसैले समात्न नसकेको चार्ल्स शोभराजलाई समाते जसरी चाहिँ प्रचार प्रसार गर्नु, एउटा आरोपितको चाहिँ के मानव अधिकार हुँदैन? यहाँ अपराधीको त मानव अधिकार हुन्छ, उहाँको मानव अधिकार छैन। अनि उहाँको त्यो पैसादेखि गाडीदेखि दुनियाँ मानव त्यो गाडीको प्रयोगद्वारा उहाँले चाहिँ त्यो बलात्कार हत्या गर्नुभएको छ। त्यो मोटरसाइकलको कुरा छ, त्यो मोबाइलको कुराहरू छ होला। अनुसन्धानको क्रममा प्रहरीको एउटा नियम होला, त्यो पक्रियो होला, त्यो त अनुसन्धानै हो नि। भोलि अदालतबाट चाहिँ आरोप पुष्टि भएन भने, उहाँ निर्दोष ठहरिनु भयो भने यो अहिलेको उहाँमाथिको मानहानि चाहिँ त्यो बेलामा प्रमाणित भयो भने क्षतिपूर्ति कसले दिन्छ? गम्भीर कुरा छ। त्यसकारण अहिले म उहाँमाथि जो आरोप लागेको छ म यति भन्छु, राज्य र प्रहरीले निष्पक्ष छानबिन गरोस्। उहाँमाथि कुनै नियतवश कसैको दबाबमा योभन्दा पहिला विभिन्न शक्ति केन्द्रहरूद्वारा त्यो दबाबमा पारिन्छ, त्यो दबाबमा राज्यले काम गरेको हो भने त्यो गलत हुन्छ। अब प्रहरीको काम पनि विवाद नभएको होइन, प्रहरीले त एउटा अदालतबाट पक्राउ पुर्जी जारी भएको मान्छेलाई पक्रिने काम प्रहरीको हो। अब प्रहरीको अहिलेको चाहिँ अब किन त्यो पत्रकार सम्मेलन गरेर त्यस्तो तामझाम गर्नु पर्यो, यो आफैमा आशंकाको विषय भएको हुनाले निष्पक्ष छानबिन होस्, प्रहरीले कसैको दबाबमा नगरोस्।
हजुर।
अब प्रहरी कति दबाबमा पर्छ भन्ने कुरा त ललिता निवास छानबिनको क्रममा देखिएका अब्बल अनुसन्धान अधिकृतहरूलाई सजाय दिएको हिसाबले देखिन्छ, होइन? योभन्दा पहिलाको चाहिँ 33 किलो सुनकाण्डमा छानबिन गरेको चाहिँ अधिकृतहरूले जेल सजाय समेत खेप्नु पऱ्यो नि, परेन?
होइन, यति नै बेला बम्जन पक्राउ पर्नुको कुनै राजनीतिक कारण छ त?
मैले राजनीतिक कारण दुई कोणबाट भने नि, उहाँलाई षड्यन्त्र भएको हुनसक्छ एक, अर्को वैदेशिक शक्तिले योजना बनाउँछ त्यसै गरी दुई, र अर्को एउटा यो पनि हुनसक्छ रामबहादुर बम्जनले उहाँले जो मैत्रीय धर्मको नयाँ अवधारणा ल्याउनु भएको हो नि, विश्वमा त के धर्म भनेको पुरानो चाहिँ हाम्रो नेपालको हकमा हिन्दू अथवा चाहिँ पछि क्रिस्चियन त क्रिस्चियन धर्मको त कति 2000 वर्षको
चाहन्छु।
चान्चुन चाहिँ इतिहास छ क्यारे, होइन? हाम्रो चाहिँ बुद्ध धर्मको 2600 वर्षको चान्चुन इतिहास छ। अहिले पछिल्लो चरण काठमाडौँमा कृष्ण प्रणामी धर्म जसरी व्यापक भएको छ, यसको त जम्मा 400 वर्षको मात्र इतिहास छ भने समाजले त यस्ता धर्म संस्कार संस्कृतिको विकास गर्छ नि त। अब न रामबहादुर बम्जनले पनि मैत्रीय त्यो बुद्धको भनेर चाहिँ नयाँ विकास गर्दै हुनुहुन्थ्यो कि। अनि अर्को विदेशीले के गर्छ भने नेपाल त प्रयोगको थलो भएको हुनाले सायद यो पनि हुनसक्ला कि अर्को कोणबाट हेर्दाखेरि रामबहादुर बम्जनलाई जुन शक्तिले अगाडि बढायो त्यो उद्देश्य अनुरूप रामबहादुर बम्जन त्यो त उहाँ अब एक किसिमले ध्यानमा बसिएपछि त मान्छे रूपान्तरण हुन्छ, त्यो योजना बुझेर चाहिँ प्रायोजितहरूको चङ्गुलबाट म निक्लिन्छु भन्ने अवस्थामा त्यो जसले उहाँलाई प्रयोग गर्यो त्यही शक्तिले यसले पक्राउन खोजेको नि हुनसक्छ। यो त अनुसन्धानको कुराहरू हो, यो त रामबहादुर बम्जन स्वयं उहाँलाई थाहा होला, होइन? म चाहिँ उहाँ पक्का साधक हुँदो रहेछ जस्तो चाहिँ अहिले उहाँ जेलमा पनि उहाँले आफ्ना अनुयायीलाई कुनै पनि अराजक गतिविधि आन्दोलनहरू नगर्नको निमित्त र राज्यलाई चाहिँ अनुसन्धानमा सघाउनको निमित्त जो उहाँले अपिल गर्नुभयो नि, यो साधकको कर्तव्य हो यो। त्यसकारण म अहिले यो चाहिँ षड्यन्त्रकै हो भन्ने प्रारम्भिक मेरो बुझाइ छ, बुझाइ छ।
ठम्मै बुझाइ विश्लेषण छ।
राज्यले निष्पक्ष छानबिन गरोस्। अब होइन उहाँलाई विदेशीले फसाए कसैले फसाए भन्न पनि पाइन्न, होइन, फसाए भन्न पाइन्न, फस्नु हुँदैन थियो। राज्यले जसो सन्दीप लामिछाने हकमा पनि मैले त्यही कुरा भने अब पहिलादेखि नै सन्दीप लामिछाने एउटा क्रिकेटको राम्रो खेलाडी हुँदाहुँदै इन्स्टिच्युट जसले सन्दीप लामिछानेलाई अगाडि लिएर आयो नि, खेलको क्यापेसिटी त क्षमता त उहाँको भयो, तर त्यस्तोमा कतै फसाइन्छ कि भन्ने त राज्यले त्यत्तिकै ध्यान दिनु पऱ्यो नि, त्यो त राष्ट्रको सम्पत्ति हो नि। त्यसकारण रामबहादुर बम्जन पनि त्यो बेलाको राष्ट्रको सम्पत्ति, अहिले चाहिँ हाम्रो सन्दीप लामिछाने पनि राष्ट्रको सम्पत्ति। राष्ट्रको सम्पत्ति सुरक्षा गर्न नसक्नु त एक कोणबाट त राज्यको पनि त गल्ती हो नि त। त्यसकारण उहाँलाई कसैले फसायो भनेर त्यो कानुनले उहाँलाई छुट दिन सक्ने कुरा त पक्कै हुन्न कानुनी राज्यमा। त्यो हो भने पनि उहाँले अब जति सजाय काट्नुपर्छ काट्नुहुन्छ, सजाय काटिसकेपछि त फेरि त्यहाँभित्र पनि योग ध्यान साधना आफ्नो त निरन्तर चलि नै हाल्ला उहाँको, होइन। म उहाँलाई चाहिँ चाँडै निष्पक्ष छानबिन मार्फत त्यो यथार्थ के हो बाहिर ल्याउनको निमित्त चाहिँ नेपाल सरकारसँग अनुरोध गर्छु। रामबहादुर बम्जनको बारेमा यही हो मेरो बुझाइ।
हुन्छ सर, समय दिनुभयो। यहाँ हतारमा पनि हुनुहुन्छ, यहाँलाई चाहिँ नयाँ राजनीतिक जीवनको शुभकामनासहित आइदिनु भयो र आफ्नो विचार राखिदिनु भएकोमा धेरै धन्यवाद छ।
हस्, धन्यवाद। हस्।